2617। के तपाईलाई थाहा छ यस नम्बरको मतलब के हो? यो त्यो नम्बर हो हरेक एउटा इभेन्ट मानिसले आफ्नो फोनको स्क्रिनलाई यति बार एक दिनमा टच गर्छ। तर पर्खिनुहोस्, यो 2016 को रेकर्ड हो। आज भोलिको समयमा एउटा एभरेज मानिसले 8407 पल्ट र हाइली युज गर्ने मानिसहरूले 16,359 बार टच गर्दछन्, यानि कि 16,000 बार भन्दा पनि बेसी। टेक्नोलोजी एउटा टुल हो जसले गर्दा हाम्रो काम सहज हुन्छ, तर आजभोलि यही टेक्नोलोजी यति धेरै नराम्रोसँग प्रयोग गरिरहेको छन् जसको कुनै लिमिट छैन। टेक्नोलोजी प्रब्लम तब त थिएन जब स्मार्टफोन्स आएको थिएन। फोन्स दिनदिनै स्मार्ट हुँदै जाँदैछ, तर मानिसहरू बेवकुफ। मलाई माफ गरिदिनुहोस् अगर मेरो यो बातले हजुरहरू कसैलाई नराम्रो लाग्यो भने, तर यो बात सच हो। यो भिडियोमा तपाईहरूसँग यस्तो यस्तो फ्याक्ट सेयर गर्नेछु जसले तपाईको होस उडाइदिनेछ। एउटा एभरेज मानिसले आफ्नो फोनमा एक दिनमा 5 घण्टा बिताइदिन्छ। यदि तपाई लक्किली 50 वर्ष बाँच्नुभयो भने तपाईले 10 वर्ष 4 महिना त आफ्नै फोनमा बिताइदिनुहुन्छ। स्टिभ जब्सले आइफोन लिएर पुरै दुनियाँमा हलचल मचाइदिए। 1 बिलियन भन्दा बेसी आइफोन बिकिसकेको छ, तर उनीले उनको आफ्नो छोराछोरीलाई कहिले पनि आइफोन युज गर्न दिएनन्। फेसबुकको सीईओ मार्क जकरबर्ग दिनभरि फेसबुकमा टाइम पास गर्दैनन्। उनी त यो काममा लागेको छन् कि कसरी यसलाई एट्र्याक्टिभ बनाउने, जसले गरेर मानिसहरूले यो एप्लिकेसनमा ज्यादा भन्दा ज्यादा टाइम पास गर्न सकुन्। 95 स्मार्टफोन युजर्स आफू सुत्नुभन्दा अघि आफ्नो स्मार्टफोन युज गरेर सुत्छन्। यो दुनियाँमा धेरै प्रकारको लत, आदत, एडिक्सन हुन्छ। कसैलाई फेसबुकको एडिक्सन त कसैलाई वाट्सएपको एडिक्सन, त कसैलाई इन्स्टाग्रामको एडिक्सन, त कसैलाई युट्युबको एडिक्सन, त कसैलाई पुरै स्मार्टफोनकै एडिक्सन, त कसैलाई सिगरेटको एडिक्सन, त कसैलाई शराबको एडिक्सन। तर याद राख्नुहोस्, सिगरेटले तपाईको बस फेफडा खराब गर्छ, तर फोन्सले तपाईको पुरै जिन्दगी खराब गर्छ। हामी मोबाइलको नोटिफिकेसनको गुलाम भएका छौँ। मोबाइलमा नोटिफिकेसन आउन पाएको हुँदैन, हामी हत्तनपत्त मोबाइल खोलेर हेर्ने गर्छौँ। यदि जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट काम किन चलिरहेको नहोस्, हामी पहिला मोबाइलको नोटिफिकेसन चेक गर्ने गर्छौँ। 95 युजर्स आफूले काम गरिरहेको समयमा त्यतिखेर मोबाइलमा नोटिफिकेसन आयो भने आफ्नो कामलाई छोडेर मोबाइलको नोटिफिकेसन चेक गर्ने गर्छन्। र कोही कोही मानिसहरू त हरेक 15 मिनेटमा आफ्नो फोन चेक गर्ने गर्छन् बिना कारण, नोटिफिकेसन नआए पनि। बस यो चेक गर्नको लागि फेसबुकमा एउटा पोस्ट अपलोड गरेको थिए, त्यसमा कतिजनाले कमेन्ट गर्यो, कतिजनाले रिएक्ट गर्यो, बस त्यो हेर्नको लागि एन्टर गर्छन्, तर घन्टौँ बिताउँछन्। मानिसहरू फोटोलाई एडिट गरेर यति धेरै एट्र्याक्टिभ, क्रिएटिभ बनाउँछन् कि, यति फरक बनाउँछन् कि रियलिटी भन्दा एकदमै अलग। र त्यसपछि त्यो फोटोलाई फेसबुक, इन्स्टा, सोसियल मिडियामा अपलोड गर्छन् र यो सो गर्छन् कि म कति राम्रो छु र तिमी कति नराम्रो छौ। सोसियल मिडियामा 99% फेक हुन्छ। त्यसलाई एडिट गरेर, पेस्ट गरेर, राम्रो बनाएर मानिसहरूलाई देखाइरहेको छन्। कसैले पनि रियलिटी देखाउँदैनन्। यदि तपाईँ बिहाइन्ड the scene हेर्नुहुन्छ भने हरेक मानिसको जीवनमा दुःख छ। हर मानिस दुःखसँग लडिरहेको छ। हर मानिस धेरै पीर चिन्तामा छ। फोटो एडिट गर्नु, अपलोड गर्नु, यो सब हामी कसको लागि गर्छौँ? तिनीहरूको लागि जसलाई हामी राम्रोसँग चिन्दिनौँ। जब हामी सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राममा अरूको नराम्रो पोस्ट देख्छौँ तब हामी आफूलाई राम्रो ठान्छौँ। तर जब हामी अरूको राम्रो पोस्ट देख्छौँ तब आफूलाई हामी नराम्रो ठान्छौँ। हेर्नुहोस्, न त तपाईँ कसैभन्दा राम्रो हुनुहुन्छ, न त तपाईँ कसैभन्दा नराम्रो हुनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ ठिक हुनुहुन्छ, तपाईँ जस्तो पनि हुनुहुन्छ धेरै राम्रो हुनुहुन्छ। जसले पनि यो रियलिटीलाई एक्सेप्ट गर्छ त्यो फाल्टुको डिप्रेसन एङ्जाइटीमा फस्दैन। मानिसहरू त्यो प्रब्लमलाई प्रब्लम मान्दैछन् जुन चाहिँ एक्चुअलमा प्रब्लम नै होइन। जुन चाहिँ एक्चुअलमा प्रब्लम हो त्यसमा कसैको ध्यान छैन, किनकि उनीहरू यस युजलेस प्रब्लमबाट बाहिर निक्लिनै सकेको छैन। एउटा रिसर्च सो गर्छ कि सोसियल मिडिया भावनात्मक सोचाइलाई बदल्दैछ र कम्पेरिजन हाम्रो सेल्फ कन्फिडेन्सलाई। हेर्नुहोस्, यो दुनियाँमा धेरै प्रकारको मानिसहरू हुन्छन्। हामी सियोको तुलना तलवारसँग गर्न सक्दिनँ, किनकि सियोको पार्टिकुलर काम तलवारले गर्न सक्दैन र तलवारको पार्टिकुलर काम सियोले गर्न सक्दैन। त्यही भएर सियोको तुलना तलवारसँग गरेर सियोलाई राम्रो या नराम्रो मान्न सकिँदैन। यो फेक चिजहरूलाई रियलिटी नसम्झिनुहोस्। जे पनि देखाइरहेको छ त्यो सब फेक हो र हामी जेसँग कम्पेयर गर्दैछौँ त्यो रियलिटी हो। सोसियल मिडियाबाट मानिसहरू अरूको जिन्दगी खोजी खोजी निकाल्छन्, तर आफ्नो लाइफको भने केही ठेगाना छैन कि हाम्रो जिन्दगीमा के हुँदैछ। अस्ट्रेलियामा एउटा रिसर्च गरियो। त्यो रिसर्चमा यो थाहा भयो कि 10 जनामा 9 जनालाई एङ्जाइटी हुन थाल्छ जब उनीहरूको ब्याट्री एबाउट टु डाई हुन लागेको हुन्छ। एक दिनमा हाम्रो माइन्डमा 70,000 थट्स आउने गर्छ। यो सोच त्यसबाट आउने गर्छ कि हामीले के हेर्दैछौँ, के देख्दैछौँ र के पढ्दैछौँ र आजभोलि हामी के देख्दैछौँ, के सुन्दैछौँ, त्यस्तै हाम्रो थट्स हुन्छ। जस्तो हाम्रो थट्स हुन्छ त्यस्तै हामी सोच्छौँ, जस्तो हामी सोच्छौँ त्यस्तै हामी गर्छौँ र हामी जे गर्छौँ त्यस्तै हामी बनिँदै जान्छौँ। मोबाइल कम्पनीहरू हर समय यसमा लागि परेका हुन्छन् कि कसरी हाम्रो एप्लिकेसनलाई एट्र्याक्टिभ बनाउन सक्छौँ, जसले गरेर मानिसहरूले धेरैभन्दा धेरै समय बिताउन्। र मोबाइल एप्लिकेसनलाई यसरी डिजाइन गरेको हुन्छ कि हामी बेसीभन्दा बेसी समय मोबाइल बिताउँछौँ। साइन्टिस्टहरू रिसर्च गरेर भन्ने गर्छन् कि यदि जो मानिसले सोसियल मिडियाको धेरै प्रयोग गर्छ त्यो मानिसले आफूलाई एक्लो महसुस गर्छ। आजभोलि मानिसहरूको जिन्दगी फोनबाट सुरु हुन्छ र खतम पनि फोनमै हुन्छ। उठ्नुभन्दा पहिले फोन चेक गर्छन् र सुत्नुभन्दा पहिले पनि फोन चेक गरेर सुत्छन्। फोनले टाइम बर्बाद गरिरहेको छ, पैसा पनि बर्बाद गरिरहेको छ र केरियर पनि बर्बाद गरिरहेको छ। यो कुरा सबैलाई थाहा छ। यो सब कुरा थाहा भएर पनि मानिसहरू खुसी छन् मोबाइल चलाएर। जति धेरै हामी सोसियल मिडियासँग कनेक्ट भयौँ त्यति नै धेरै हामी हाम्रो आफन्त परिवारबाट डिस्कनेक्ट भयौँ। हेर्नुहोस्, कालो सच यही हो कि तपाईँको स्मार्टफोन अमर छ। एउटा खराब भए अर्को किन्न सक्नुहुन्छ, तर तपाईँको परिवार, तपाईँको आफन्त धेरै दिनसम्म रहँदैनन्। स्मार्टफोन तपाईँको जिन्दगी होइन, जिन्दगीको सानो एउटा टुकुडा हो। यसलाई जिन्दगीको टुकुडा नै हुन दिनुहोस्। अगर फोन जुन दिन तपाईँको जिन्दगी बन्छ नि त्यो दिन तपाईँलाई खतम गरेरै छाड्छ। धेरैजनाले यो सोच्दै हुनुहुन्छ होला कि यदि स्मार्टफोन थिएन भने हामीले तपाईँको भिडियो कसरी हेर्थ्यौँ। मैले यो भिडियोमा मोबाइलको नराम्रो डिसएडभान्टेजको बारेमा भनेको छु, तर मैले यो पुरै भिडियोमा यो भनिनँ कि स्मार्टफोन युज नगर्नुहोस्। स्मार्टफोन प्रब्लम होइन, स्मार्टफोनको कारणले जे प्रब्लम क्रिएट हुँदैछ प्रब्लम त्यो हो। यदि तपाईँ यो कुराहरूमा सहमत हुनुहुन्छ भने यस भिडियोलाई त्यो साथीलाई सेयर गर्नुहोस् जुन मोबाइलको धेरै एडिक्टेड छ। हुन सक्छ मैले भने जस्तै सेयर गर्ने बित्तिकै नोटिफिकेसन पिक गर्छ कि। अब भन्नुहुन्छ होला कि यो सेयर गर्नको लागि पनि त स्मार्टफोन चाहिन्छ। मलाई थाहा छ, मैले यो भन्न खोजेको हो कि मोबाइललाई तपाईले युज गर्नुहोस्, बस यो ध्यान राख्नुहोस् कि मोबाइलले तपाईलाई युज नगरोस्।